ल है नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म हाम्रो अलिकति रासन सकिन लागेको छ, चामल लिन झर्छु र अनि आएर रिताको अनुरोधमा अथवा अर्डरमा के भनिन्छ आग्रहमा आज चाहिँ करेन्ट चाउचाउ खाने भन्ने छ। करेन्ट चाउचाउ पनि लिएर आउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। रिता चाहिँ जहिले ऐना हेरेको हेरेको गर्छ, कति नै राम्रो छु भनेर होला।
अनि राम्रै छ सेवा साथीहरू नमस्ते।
फेरि ऐना हेर्दैन,
हेर्छु नि, किन नहेर्नु, क्यामेरामा रातो गाला देख्छ, खासै ऐनामा देखिँदैन, त्यही भएर हेर्छु। तपाईँहरू पनि हेर्नु होला, तपाईँले पनि देखाइदिइहाल्छु है। गर्मी भएर
चाउचाउ खाने अरे करेन्ट आज।
करेन्ट चाउचाउ ल्याउनु न, चामल के के ल्याउनुहुन्छ ल्याउनु, म चाहिँ घरमा जाँड पकाउँदै गर्छु।
हो
टाउको दुखेर फेरि जाँड किन, राईको छोरी परियो राईको बुहारी होइन, राईको छोरी परियो राईको बुहारी परियो, अब खाएर तन्किने यस्तो यस्तो हुन्छ नि त, निकाल्दै लडिहाल्छ नि, त्यस्तो हुँदैन।
जाँड चाहिँ किन? म खाँदिनँ, तिमी खाँदैनौ। जाँड चाहिँ हाम्रो यहाँनिर
को राम्रो छौँ साथीहरू? मै राम्रो छु नि अलिक त। म भनेको म के को सेतो छ, कसको पाखुरा सेतो छ अलिक त तपाईँकै रहेछ जस्तो यसो देखिन्छ त नि।
होला।
तर सेतो चाहिँ मेरो सेतो छ नि, क्यामेरामा मात्रै त्यस्तो देखिएको। अलिक घाँटी चाहिँ कालो देखिन्छ कि लास्टै फेरि के भएको खोइ। तपाईँको पनि त्यस्तै त देखिन्छ त नि, उयो मुला गड्याङको घाँटी त किन कालो देखिन्छ तर थाहा चाहिँ भएन। यति कालो त तर छैन, तर यति कालो त छैन नि त नि, त्यहाँ क्यामेरामा त कालो पनि देखिन्छ, म त छक्क पर्छु त।
घामले डढ्छ क्या। नामलाई निकाल्दै अल्छी लाग्यो मलाई पनि। त्यो ठिकै छ। 30 किलो पानी पो पर्छ जस्तो छ, प्लास्टिक पनि झारेर झर्नुपर्छ होला। रिता चाहिँ चारो पकाउँछ होला नि एकछिनमा, के गर्छ। भरे पानी पऱ्यो भने चाहिँ के छाला ओढ्नु?
ए म चाहिँ किन हो भनेर ल माला बुढालाई शुभयात्रा, राम्रोसँग जानु। माला लगाइदिएको नि यहाँ मलाई जुगाले टोकेर। साथीहरू रिदम चाहिँ बिमारी छ अनि कोठामा फोन हेर्दै बसिरहेको। फेरि के साह्रो जहिले पनि रिदम चाहिँ कोठामै, जहिले पनि कोठामा, फेरि फोन दिएर भन्, तर अलिक सन्चो छैन त्यही भएर सुत्दै पनि छ अनि फकाउँदै
फोन त खासै नदिनु पर्ने है, हिजो बेलुका त लुकाइदिएको मैले।
लुकाइदिए पनि ठिकै छ त नि। तर त्यति भाले चाहिँ हेर्दै छैन नि त नि, हेरे पनि त्यतै निदाइहाल्छ, फोन हेरे हेरे चाँदो जस्तो भएर।
अहिले चाहिँ यो च्यादर आउँछ, च्यादर घर छायो, प्लास्टिक चाहिँ मान्छेलाई ओढा, अनि यो बर्खेहरू छाउनु साह्रै उपयोगी बनेको छ हो अहिले त।
काम दिँदो
र अहिले धेरै जस्तो मान्छेले ओढा चाहिँ यहीको प्रयोग गर्छ। यता चाहिँ
यसको चाहिँ गर्दैन है फेरि,
गर्छ नि, धेरै मान्छेले देखिरहेको छु धेरैको नि।
तिमीले म नडुलेर।
भरे म त छिटो भएर आउँदिनँ, ढिलो आउँछु, भारी छ। म चाहिँ चामल लिनु झरे, ओह्रालो चामल र करेन्ट चाउचाउ। ल लुभे आइपुग्यो, तर सफा देखिन्छ हौ यो बर्खा चाहिँ। खुलियो भने, दिन खुलियो भने यति सफा देखिन्छ, हरियो मन लोभाउने गरी। हिउँदा भने चाहिँ फुस्रो पुरै।
भरे चाहिँ यस्तो गर्दा कालो भइजान्छ। अनुहार खिच्दा चाहिँ अहिले चाहिँ सेतो। को को हल्ला गर्छ? घट्टे खोला आइपुग्न आँट्यो। ट्याक्कसँगले। कहाँ मान्छे हल्ला गरिरहेको थियो त? गर्मी त पुरै। अनिल दाईको घरबाट म चाबी चाहिँ लिएर आउनेछु। यहाँ छोड्छौँ चाबी चाहिँ। अनिल दाईकोबाट चाहिँ मैले चाबी निकालेर निस्केँ। अनि करेन्ट चाउचाउ र भुजा मागिरहेको छु भाउजूलाई। अनि भरे निस्किँदा यहाँबाट लगेर जाने। आइपुग्यो चामल राख्ने स्टोर हाम्रो चाहिँ। चाबी ल्याइसकेर म चाहिँ निस्किँदैछु। बाइकमाथि चामल चाबी नाम्लोहरू।
कता गएको? ल चामल लग्यो, अब माथिबाट चाउचाउ र भुजा। यो चाहिँ चटपटेको भुजा र करेन्ट चाउचाउ। अब निस्किनु पर्छ उकाली, जाडो जाडो हुन थाल्यो, अब पानी पर्ला जस्तो छ। 10 मिनट जति बिसाइयो, अब चाहिँ निस्किनु पर्ला, पसिना अलिक सेलायो। मौसम चाहिँ यस्तो छ, यता ठ्याक्क माथि माथि बादल लागिरहेको छ, यतापट्टि पनि त पराई पराईसम्म देखिरहेछ। म चाहिँ बिस्तारै निस्किनु पर्यो। म भिजेर
लुगा धुँदैछ नि त रिदमले पनि।
ठेरिका हो।
के लिएको है?
भुजा भुजा लिएको। चामल त फुटेछ, बिसाउँदा अलिअलि झरो।
ला भएन भाइकोमा।
ओइ साथी सबै भिजेर के को त।
हात खुट्टा धोइदिनु पर्ने यसको।
हजुर
ऊ हात के ए साबुन यिनी
ठिक छ, लुगा धुने भइसकेछ। भाँडाको कहाँको कालो कालो दलेको।
ऊपर के को भाँडाको उति त फेरि खेल्दा दौडाको।
रिदम चाहिँ पुरै कपडा फेरि देख्यो नि, साथीले त ढोक्रोबाट झिक्दै बजाउनु थाल्यो त। बुझा त नि यहाँ केले टोको आइया खै यिनी चल्नुपर्छ। दुखो रिताले नि कपडा सुकाउँदैछ। पूजा पनि सबै पोखिएछ, चामल पनि फाट्यो नानी।
बाबा। वाउ।
एक सबै बाहिरबाट हालिरहेछ त।
आ।
बिस्तारै ल लु लु ने ने यहाँबाट दुई भन न। ढोक्रोभित्र पनि झरेछ सबै भुजा त। ने ने ने
खतरा घाम लागेको त।
घाम लागेको छ। एट पानी पनि कति चाहिएको नि,
तर पोहोरभन्दा यसपालि पानी धेरै कम परेको नि।
कम परेको तर उस्ता उस्तै नै पो होला हौ,
होइन।
केही मात्रै कम होला। करेन्ट चाउचाउ आजको खाजा सबै पकाउने। Noodles into two, two into spicy, पुरै स्पाइसी। म चोया निकाल्नु पर्यो होइन, खाजा पकाउला तिमी त अप्ठ्यारो बनाएको।
हुन्छ।
ल त राखिराख परा। रितम बा, रितमजी सबै सफा गरेर
हुन्छ।
खाजा पकाउनु मिठो एकदम।
ल साथीहरू, मैले चाहिँ आगो फुक्दैछु। अब आगो सल्किसकेपछि चाहिँ हामी चाहिँ करेन्ट चाउचाउ पकाएर खान्छौँ। ल साथीहरू, मजाले घाम लागिरहेको छ। मैले चाहिँ कपडा अघि धोएर यता सुकाउनु पर्ने थियो रहेछ। म त घाम लाग्दैन होला भनेर पर नै सुकाइदिएँ। अब यहाँ चाहिँ मैले कराईहरू लानु पर्ने हुन्छ। रिदम, के गर्नुभएको? पानी नखेल्नु ल। No no no. हाँ भाइ, सटे कहाँ पुऱ्याइसले त? सटे ल्याउ त। किन लानुभएको? के लगाएको छ फेरि? ल साथीहरू, म चाहिँ कोरियन चाउचाउ पकाउँदैछु, पाक्न पाक्न लाग्यो। अब चाहिँ रिदम चाहिँ पानीमा खेलेको खेलेको तल त्यसरी खेल्दैछ रिदम। हजुर, अँ मैले देखेकै छुइनँ, एकछिन देखेँ भए फेरि कुटाइदिन्छु, म त देखेको छुइनँ। के गरेको हँ? माछी लुगा मैले अहिले फेरिदिएको हो कि होइन? लुगा अहिले फेरिदिएको हो कि होइन? रिदम?
मैले लुगा अहिले फेरिदिएको हो कि होइन? रिदमको चकचक साथीहरू यस्तो छ। ल साथीहरू, मैले चाहिँ हाम्रो कोरियन चाउचाउ रेडी गरेँ। अब खानु बाँकी छ, म चाहिँ रोजनलाई बोलाउँछु। अनि ए रिदमको लुगा फेरिदिनु भने चाहिँ यस्तो भइरहेको छ, पानी चुहिँदै चुहिँदै पनि कुर्छ भनेर त्यहाँ भागिसकेको छ। रिदम, कतिचोटि लुगा फेरिदिनुपर्छ दिनमा?
8,
4।
2,
त्यो त 5 भन्छ त।
8, 2, 10, 2,
साथीहरू चल्ला माउदेखि छुट्टाएको झन्डै मरिहाल्दो रहेछ पानी खानु नपाएर। यहाँ बाउ छोराले चाहिँ चल्लाले पानी खुवाउँदैछ। बटुकोमा दिनु न।
2, 8,
गाँड त सानो बनाएको छ त यी, अनि आफै बिमारी।
रहेछ। रिदम को राम्रो?
2, आमा,
आमाको माया लाग्छ कि धेरै बाबाको?
बाबा,
बाबाको। आमाले धेरै जुसहरू ल्याइदिन्छ कि बाबाले?
बाबा,
के के ल्याइदिन्छ बाबाले?
जुस, दुई, बाबा, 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 बाबा,
चाउचाउहरू, जुसहरू। अनि आमाले चाहिँ?
आमा, भुटुन,
आमाले चाहिँ भुटुन मात्रै ल्याउँछ।
आमा,
नो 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 भनिदेऊ त लु।
ए, दोई, दोई, आमा, No, no,
नो नो भनिदेऊ न छिटो। नो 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 भनिदेऊ त लु। दुई हात हो, दुई औँला।
No, no, yes, yes, yes.
No no no. यस।
यस खाजा चल्ला राखेको खाजा।
ए लिनु लिनु। चारो बसाइदिएको सुम्बुलाई चारो।
बत्ती त बालौँ न।
कति पोका? सबै पकाएको?
एक पोका त रिदमले बजाएको, चार पोका मात्रै।
त्यत्रो त खाँदैन ल रिदमले, के खान्छ?
रिदमले यो यति दिउँ ल, खाँदैन ल। खुर्सानी एक पोका मात्रै लगाएको। अब है छोरो
चाउचाउ खानु।
बसिसक्नु भएको। ए नानीलाई अठाइदिनु त कपाल फुकाएर
ओ रिदम रिदम खुट्टी खुट्टी लु तल।
ए तल हेर्न, भुचुर लगेर तेरो कपाल नखुर्केर।
ल ल ल हेर तल भन्छु खुट्टी।
ए रोजन
काटिदिन्छ अरे मामुले। लु है खाना।
हजुर। ओइ उ गर्ने खुर्सानी खाने
पहिला चाख्छु ल।
हुन्छ।
दाजु
कस्तो बनायो?
लाउनुपर्छ। नानीले पस्किदिएर त्यो कराईमै खोल्नुपर्छ नि, सजिलो हुन्छ होला।
हजुर।
चाचो एक प्रकार बजाइस के खान्छ।
आमा दुधो। बाबा दुधो। बाबा दुधो।
दुधो।
रिदम आउनु न, नखानु हुने? किन नखानु हुने?
अघि नै एक पोका बजाएको नि के खान्थ्यो त? आफैले भनेको होइन।
भुजा पनि खायो नि त।
ए
भुजा निकाल्दै खाँदा थियो।
भोक लागेको रहेछ नि, कहाँ खान्छ त होइन?
रोजन खानु न।
ल हामी चाहिँ खाजा खाइसकियो। रिदम चाहिँ अघि नै चाउचाउ काँचो बजाइहालेछ एक पोका, खानै मानेन। हस् त अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ भिडियो यति नै। हस् त बाई बाई।